ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्क रजनी सगणेश्वराण क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपान पादा नमामि सततं पितृमुक्तिहेतु, पादा नमामि सततं पितृमुक्तिहेतु। ज्ञात अज्ञात समस्त पितृहरूको स्मरण गर्दै युट्युब च्यानल मेरो सँगालो सबैप्रति हार्दिक नमस्कार स्वागत गर्दछु। आजबाट महालय पितृपक्ष प्रारम्भ भएको छ। हुन त उदयकालमा आजलाई पूर्णिमा भनेर भनिए तापनि पूर्णिमाको तिथि थोरै भएको र आजदेखि नै प्रतिपदाको श्राद्ध प्रारम्भ भएको सबैमा जानकारी गराउँछु। आज भाद्र महिनाको 17 गते बुधबारका दिन प्रतिपदाको श्राद्ध गरिन्छ भने त्यसै गरी अरू श्राद्धहरू पनि 18 गते द्वितीया, 19 गते तृतीया, 20 गतेका दिनलाई चतुर्थी श्राद्ध गर्नलाई लिएको छैन। 21 गते चतुर्थी श्राद्ध गरिन्छ। तृतीयाको पनि श्राद्ध 19 गते नै गरियो र चतुर्थीको श्राद्ध पनि 21 गतेलाई गरियो। 20 गते श्राद्ध निर्णय गरिएको छैन। हुन त कसैले तर्पण सिद्धान्त आदि मात्रै गरिन्छ भने तृतीयाको 20 गते गर्न सकिन्छ। चौथी श्राद्ध 21 गते गरेपछि पञ्चमी 22 गते, षष्ठी 23 गते, सप्तमी 24 गते, अष्टमी 25 गते, नवमी 26 गते, दशमी 27 गते, एकादशी 28 गते, द्वादशी 29 गते, त्रयोदशी 30 गते, चतुर्दशी 31 गते र अमावस्याको श्राद्ध आश्विन 1 गतेका दिन गरिन्छ। महालय श्राद्ध गर्नको लागि हामीलाई 18 घडीभन्दा माथिको तिथि आवश्यक पर्ने भएकोले गर्दा तिथिहरूका यसरी हामीले क्यालेन्डरमा हेर्दा देखिएका लेखिएका तिथिहरूमा घटीबढी हुन गएको हो। महालय श्राद्ध गर्नको लागि 18 घडी अथवा अपराह्न व्यतीत भएको तिथिलाई मात्रै ग्राह्य हुन्छ। यसैबीच यदि कसैको चतुर्दशी श्राद्ध गर्नुपर्ने भए चतुर्दशी महालय पक्षको चतुर्दशी तिथिलाई श्राद्धका लागि लिइएको छैन। चतुर्दशी तिथिका दिन शस्त्र अस्त्रादिबाट देहावसान भएका पितृहरूको लागि मात्रै श्राद्ध गर्नु भनिएकाले गर्दा चतुर्दशी श्राद्धलाई अष्टमी, एकादशी, द्वादशी, त्रयोदशी अथवा अमावस्याका दिन गर्ने शास्त्रीय निर्णय छ। यदि कुनै पनि तिथिमा शस्त्रास्त्रादिबाट देहावसान भएका पितृहरू हुनुहुन्छ भने उहाँहरूको चाहिँ चतुर्दशीका दिन श्राद्ध गर्न सकिन्छ भन्ने सम्म कुराहरू समस्त सबैमा जानकारी गराउँदै सुझाव सल्लाह, लाइक, कमेन्ट र सब्सक्राइबको अपेक्षा गर्दै युट्युब च्यानल मेरो सँगालो पुनः सबैप्रति धन्यवाद ज्ञापन गर्दै अहिलेलाई बिदा माग्दछु। धन्यवाद।